प्रतिभा चोटदेखि बाहिर हुनुहुन्छ होइन, यहाँ टुर्नामेन्ट भइरहेछ, विशेष गरी जुन इन्डियासँग ऐतिहासिक जित थियो त्यो फिल बताइदिन कस्तो थियो?
एकदमै खुसी लाग्यो होइन। अब अहिलेसम्म हिस्ट्रीमै नजितेको, जहिले पनि हामीले खेल्दाखेरि चाहिँ इन्डियालाई जित्नुपर्छ भनेर खेल्थ्यौँ, अनि अहिले यत्रो वर्षपछि हामीले जित्न सफल भयो, धेरै नै खुसी लाग्यो।
2019मा जुन हामी लास्ट इयरमा गएर हारेको थियौँ होइन, जो स्वर्णको लागि थियो, त्यसले गर्दा पनि यो जितले चाहिँ कतिको ठुलो महत्त्व थियो?
अब के भन्ने,
त्यो हार थियो नि जुन, त्यो हारको लागि पनि त्यो भुलाउनको लागि कतिको महत्त्व थियो जित?
अब त्यो भुलाउन भन्दा पनि होइन, अब कस्तो एकछिन फेरि भन्छ है, के भन्ने यसमा, मैले भुलाउन होइन कि हामीले अब म स्टार्ट गर्छु। हामीले एभ्री टुर्नामेन्ट खेल्दाखेरि, अब एभ्री म्याच खेल्दाखेरि चाहिँ त्यो म्याचभन्दा बेटर पर्फर्म गर्न ट्राई गरिरहेको हुन्छौँ होइन। अनि अब बेटर पर्फर्म गरेर नै हामीले इन्डियालाई जित्न सफल भयौँ होइन। त्यो भएर हामीले पहिलाको कुरालाई लिएर केही सिकेर नै राम्रो भएको हो होइन। त्यो भएर जित्यो, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
त्यो अन्तिम पोइन्ट थियो नि, त्यसपछिको ठ्याक्कै त्यो फिलिङ के थियो मनमा अन्तिम पोइन्ट?
एकदम खुसी लाग्यो। अब त्यही पनि एकदम कम्पिटिसन भइरहेको थियो होइन। जति म्याच चाहिँ च्यालेन्जिङ हुँदै जान्छ, जित्दाखेरिको स्वाद त्यति मजा हुन्छ कि होइन। त्यो भएर अब आफूले कोर्टमा खेलेर जितेको जस्तो भएन पक्कै पनि होइन, तर नेपालले नै जित्या हो नि त जे भए पनि, अनि एकदम खुसी छु, खुसी लाग्यो।
त्यो कोर्टभित्र आफूलाई चाहिँ कतिको मिस गरिराख्नु भएको थियो? बाहिर बसेर हेर्नुभयो होइन, भित्रमा चाहिँ कतिको मिस गर्नुभयो आफूलाई?
जित्दाखेरि चाहिँ त्यस्तो अब म छुइनँ, मैले खेल्न पाइनँ जस्तो जितिराख्दाखेरि त्यस्तो चाहिँ नहुँदो रहेछ होइन। अब जब पोइन्ट्सहरू जान्छ अनि अब चेन्ज गर्न नसकिरहेको बेला हुन्छ नि, अब आफू बाहिर बसेर केही भनेर पनि हुँदैन होइन। त्यस्तो खालको हुँदाखेरि चाहिँ ला म हुनुपर्ने, मैले आफ्नो बेस्ट दिन्थेँ टाइपको चाहिँ भइरहेको थियो मलाई।
अब 2020मा घाइते हुनुभएको थियो होइन, रिकभर भएर खेल्नु पनि भयो, इन्टरनेसनल पनि खेल्नुभयो, फेरि हुनुभयो। यो भलिबलबाट बाहिर बस्दाखेरि चाहिँ सबभन्दा गाह्रो चाहिँ के कुरा हुँदो रहेछ?
त्यही नै, अब बाहिर बसेर आफूले केही गर्नु सक्दैन होइन, अब चेयर गर्नु बाहेक अरू केही गर्नु सक्दैन। अनि अब भित्र गएर भए त अब बिग्रिन्छ नबिग्रिने होइन, अब कति क्रुसियल टाइमहरूमा स्कोर गर्न सकिँदैन होइन, तर आफूले आफ्नो बेस्ट दिए भनेर त आफू चित्त बुझाउन सकिन्छ नि त। त्यो भएर अब बाहिर बसेर चाहिँ चेयर गर्नु बाहेक केही उपाय छैन नि त। त्यो भएर चाहिँ बाहिर बस्न चाहिँ त्यो भएर गाह्रो लागिरहेछ।
त्यो दोस्रो चोटको बारे र अपरेसनको बारे भनिदिनु न, के भयो,
मैले खास यही कावा, यो अघिल्लो कावामा चाहिँ ट्रेनिङ गर्ने टाइममा, ट्रेनिङ गरिरहेको टाइममा अलिकति ट्विस्ट भएको थियो मेरो। अनि त्यसपछि फेरि मिनिस्कसमा अलिकति टियर देखियो, अनि डक्टरले चाहिँ त्यो अब सिलायो भने नै अब राम्रो हुन्छ फ्युचरको लागि भनेर सिलाइदिनु भयो होइन। अनि त्यसपछि चाहिँ मलाई सर्टेन टाइमको लागि रेस्ट गर्नुपर्ने थियो, तर त्यो रेस्ट गर्ने टाइम चाहिँ अलिकति नपुग्दाखेरि नै एसियन गेम आइदियो होइन। अनि मेरो चाहिँ एसियन गेम खेल्ने एकदम ठुलो रहर थियो, अनि त्यो भएर चाहिँ अब डक्टरलाई नै सोधेर नै डक्टरले हुन्छ ल अब यत्रो ठुलो ड्रिम नै हो भने खेल, अनि बरु कन्सिक्वेन्सेस फेरि हामीले कसरी गर्नुपर्छ यसलाई फेरि मिलाउँला भन्नुभयो। अनि दुख्दा दुख्दै मैले एसियन गेम चाहिँ खेलेर सकाएँ, अनि फेरि अर्को सर्जरी गर्नु पऱ्यो र त्यो सर्जरी पछि अहिले रेस्ट गरिरहेको हो।
कहिले कुन त्यो पनि कहिले भयो अनि कुन हस्पिटल,
सर्जरी चाहिँ मेरो अहिले बिएनबीमा गरेको र मलाई बिएनबीले चाहिँ फुल्ली हुन्छ नि फ्री गरेर चाहिँ सर्जरी मेरो भएको थियो।
अब कति समय लाग्छ त अब पुनः पुरागमनको लागि, के भइरहेछ, रिकभर कसरी भइरहेछ,
मेरो 5-6 months, 6-7 months जस्तो चाहिँ रेस्ट गर्नुपर्छ, अनि त्यसपछि राम्रो कन्डिसनिङ गरेर चाहिँ गेममा ब्याक हुने भन्नुभएको छ डक्टरले। र अहिले चाहिँ 5 मन्थ्स कम्प्लिट भइसकेको छ। अब चाहिँ मैले कन्डिसनिङ सुरु गरेको छु, अब होपफुली छिटै ब्याक हुन्छ होला।
रिकभरी के गरिराख्नु भएको छ अहिले?
अब अहिले जिम जोइन गर्दैछु।
जिम जोइन गर्दै हुनुहुन्छ। अब आगामीलाई चाहिँ कसरी हेर्नु भएको छ? चोटले एकदम सताइरहेछ होइन, अबको फ्युचरलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब चाहिँ फेरि सर्जरी गर्नु नपर्ला अब, किनभने आफै अब धेरै अवेर भइसक्यो नि त, यो इन्जुरीको बारेमा अलिकति थाहा भइसक्यो, अनि त्यो भएर अब चाहिँ सर्जरी गर्नु नपर्ला भन्ने होप छ।
चोट कुनै पनि खेलाडीलाई जहिले पनि पीडादायी हुन्छ होइन, तपाईँको लागि यो दुइटा चाहिँ कस्तो रह्यो अनुभव, त्यो थोरै पीडा
अब घाइते हुँदा त कसलाई खुसी लाग्छ र होइन, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा everything happens for a reason भने जस्तै इन्जुरी पछि चाहिँ अब स्पोर्ट्स के अरे फिजियोथेरापी भनेको नै के थाहा थिएन। अब फिजियोथेरापी भनेको चाहिँ इन्जर्ड भइसकेपछि भन्दा पनि इन्जर्ड नहुनलाई प्रिभेन्ट गर्नको लागि चाहिँ गरिनुपर्ने रहेछ, त्यो कुरा चाहिँ थाहा थिएन कि पहिला। अनि जब इन्जर्ड भयो अब त्यसपछि चाहिँ आफैलाई कसरी अब मेन्टेन गर्ने, आफ्नो फिजिकल स्ट्रेङ्थहरू कन्डिसनिङ कसरी मेन्टेन गर्ने भन्ने कुरा थाहा पाएँ।
न्युट्रिसन रिकभरीको बारेमा थाहा पाएँ होइन। अनि कस्तो राम्रो राम्रो अब डक्टरहरू, फिजियोथेरापिस्टहरू भेट भयो होइन। त्यो कुराले गर्दाखेरि चाहिँ म खुसी नै छु। अब इन्जर्ड भए पनि अब यसलाई एक्सेप्ट गरेको छु अहिले।
पहिलो इन्जुरीमा एकदम भावुक सहित निस्किनु भएको थियो नि, धेरै समय पनि बाहिर रहनुभयो, 14-15 महिना। त्यसपछि रिकभर भएर आयो, फेरि यस्तो लाउनु कता कतै कल्पना थियो त?
थिएन।
थिएन।
त्यो बेलामा चाहिँ बरु त्यो रिकभरीको टाइममा चाहिँ खेल्न सक्दिनँ कि भनेर त्यो एउटा डर चाहिँ आउँथ्यो मनमा। अनि फेरि त्यो बेलामा मेरो लकडाउन भयो नि त, लकडाउन भएको कारणले गर्दाखेरि राम्रोसँग थेरापी गर्न पनि मैले पाएको थिइनँ क्या। अनि त्यो भएर बिचमा मेरो त्यो घुँडा राम्रोसँग खुम्चिँदैन थियो। अनि त्यसपछि चाहिँ ला खेल्न सकिँदैन कि भनेर डर चाहिँ लाग्थ्यो। अनि अब फेरि यसरी रिअकर हुन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर फेरि भयो।
अब न्यू डायमन्डबाट लगातार खेलाडी भइरहनु भएको छ होइन, नेसनल टिम आइराख्नु भएको छ। यसोचोटि तपाईँ हुनुहुन्न, तर टिममा पनि सलिना, प्रगति र हाम्रो सुमित्रा हुनुहुन्छ। सुमित्राले राम्रो पनि भर्खर राम्रो गरिरहेको छ। थोरै सुमित्राको बारे बताइदिनु।
म एकदम प्राउड छु, उसले एकदम राम्रो गरिरहेको छ। अब सलिना र प्रगतिले पनि राम्रो गरिरहेको छ होइन, तर एकदम सर्ट टाइममा सुमित्राले चाहिँ धेरै नै राम्रो गरिरहेको छ। अब जहिले पनि अब सिक्ने कुरा त बाँकी नै रहन्छ रहन चाहिँ होइन, तर पनि उसले चाहिँ धेरै राम्रो गरिरहेको छ, एकदम खुसी लागेको छ।
हस्, धन्यवाद।